शिखर धवन पहिलो खेलमै फ्लप। धेरै दर्शक कृतिपुर मैदानमा इन्डियन लेजेन्ड शिखर धवनको जादुई ब्याटिङ हेर्न आएका थिए, तर शिखर धवनले कर्णाली याक्सको लागि त्यति ठूलो योगदान दिन सकेनन्। उनले 14 बलमा 14 रन बनाएर क्यानेडियन अलराउन्डर हर्ष ठाकरको बलमा आउट भए।
Bowls him! Oh, what a moment! And Harsh Thakur loves every second. Not sure if maybe a little inside edge, but whatever happened, it went straight onto the top of off stump.
अब के शिखर धवनले कमब्याक गर्छन् त डिसेम्बर 4 मा हुने काठमाडौँ गोर्खाससँगको खेलमा? त्यो हेर्न बाँकी छ। कप्तान अनिल शाहले अर्धशतक प्रहार गरेपछि जनकपुर भोल्ट्सले नेपाल प्रिमियर लिगमा लगातार दोस्रो जित हात पारेको छ। अनिलको अभिजित 62 रनको मद्दतले जनकपुरले कर्णाली याक्सले दिएको 142 रनको लक्ष्य 15.1 ओभरमै 2 विकेट गुमाएर पूरा गरेको हो। ओपनर अनिलले 42 बल खेल्दै 6 चौका र 3 छक्का प्रहार गरे। अनिलले मार्क्यू खेलाडी आसिफ शेखसँग पहिलो विकेटका लागि 84 रनको साझेदारी गर्दै जितको आधार तयार गरेका थिए। आसिफले 29 बल खेल्दै 2 चौका र 2 छक्का मद्दतमा 36 रन जोडे। दोस्रो विकेटका लागि अनिल र लिहिरु मिलन्थाले 33 रनको साझेदारी गरे। जेम्स निसामले पनि अभिजित 16 रनको योगदान गरे। 8 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे। कर्णालीका मौसम ढकाल र निशान मक्सुदले सम्मान 1 विकेट लिए। त्यसैगरी आज नै भएको काठमाडौँ गोर्खास भर्सेस चितवन राइनोसको खेलमा चितवन राइनोसले काठमाडौँ गोर्खासलाई 5 विकेटले हराउँदै आफ्नो विजय सुरुवात गरेका छन्। काठमाडौँ गोर्खासले 9 विकेट गुमाएर 111 रनको मात्र टार्गेट दिएका थिए, जसमा काठमाडौँ गोर्खासको तर्फबाट सुमित महर्जनले 29 रन र माइकल लिभिटले 19 रन जोडे र बलिङतर्फ चितवन राइनोसका पाकिस्तानी प्लेयर सोहेल तनवीरले 21 रन खर्च गरेर 5 विकेट लिए। जवाफमा चितवन राइनोसको तर्फबाट लुक ब्याङ्किन्स्टनले 22 रन र सन्तोष कार्कीले 28 रन जोड्न सफल भए। एक्सपिरियन्स प्लेयर शरद वेस्वाकर 11 रनमा not out थिए। भोलि हुने पहिलो म्याच सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स हुनेछ भने दोस्रो म्याच चितवन राइनोस भर्सेस पोखरा एभेन्जर्स। तपाईँहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? Do comment down.